जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।
नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिबाट यहाँलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। बागचौर नगरपालिकाको आर्थिक सहयोगमा दियो नेपाल सल्यानले तयार पारेको कार्यक्रम जनतासंग जनप्रतिनिधि आज हामी बागचौर नगरपालिका वडा नम्बर 7 को टाट्केमा तयार पार्दैछौँ। यहाँहरूले चुनावी ताका प्रतिबद्धता गरेका जनप्रतिनिधिहरूलाई मतदान गरेर 5 वर्ष अगाडि चुनावमा प्रतिबद्धता व्यक्त गरेका उम्मेद्वारहरूलाई जनप्रतिनिधिको रूपमा यहाँहरूले चुनिसकेपछि 5 वर्षमा के के विकास निर्माणका कामहरू भए, जनप्रतिनिधिले चुनावी ताका गरेका प्रतिबद्धताहरू कतिको पुरा भए, या त नगर वडाबाट के कस्ता सेवा प्रवाह भए, यहाँहरूको चासो गुनासो र प्रश्नहरू हामी समेट्नेछौँ र ती प्रश्नहरूको जवाब आज उपस्थित हुनुभएका जनप्रतिनिधिबाट राख्नेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यू। उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि यस वडाका वडाध्यक्ष शेरबहादुर घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य अङ्गेश्वर ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम कार्यक्रम जनतासंग जनप्रतिनिधिमा स्वागत गर्न चाहन्छु बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यूलाई।
धन्यवाद युवराजी।
आज हामी बागचौर नगरपालिकाको यो 7 नम्बर वडाको टाट्केमा रहेका छौँ यो कार्यक्रम तयारीका लागि र यहाँका स्थानीयहरूको पनि उपस्थिति रहेको छ। बागचौर नगरपालिका विकास र समृद्धिको कुन गतिमा अगाडि बढिरहेको छ? 5 वर्ष अगाडिको यो 7 नम्बर र अहिलेको 7 नम्बर के भिन्नता देख्नुहुन्छ?
सर्वप्रथम त हाम्रो यो जनतासंग जनप्रतिनिधि कार्यक्रममा उपस्थित हाम्रो बागचौर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रा 7 नम्बरका वडा सदस्यज्यू र जनताका जनप्रतिनिधि भएर घरमा बसेका यहाँ नआएका हाम्रा जनप्रतिनिधिहरू र यहाँ आउनुभएका तपाईँहरू यो जनतासंग जनप्रतिनिधि कार्यक्रमलाई जे होस् आफ्नो जिज्ञासा यहाँ राख्न उपस्थित हुनु तपाईँहरू सबैमा सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। र यो विशेष गरेर हामी निर्वाचन पूर्व हामीले प्रतिबद्धता गर्दै गर्दा निर्वाचनको तयारी पूर्व हामी यी भूगोल यी बस्तीमा घुम्दै गर्दा को अवस्था र अहिलेको अवस्था हेर्दा आकाश पातालको फरक देख्न सकिन्छ। चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो यता विद्युतको क्षेत्रमा होस्, चाहे सडकको क्षेत्रमा होस्, सडकमा उल्लेख्य प्रगति भएको देख्छु म। र स्वास्थ्यको क्षेत्रमा पनि हिजोभन्दा केही प्रगति भएको छ र जसले गर्दा हामी देख्न सक्छौँ हाम्रो यही ठाउँमा 1 करोडको भवन बनेर अहिले उद्घाटनको प्रक्रियामा छ। त्यसो सडकका हिसाबले बागचौर नगरपालिकाको 7 नम्बर वडाका सबै बस्तीहरूमा ट्र्याक ओपन भइसकेको छ। हामीले 7 नम्बर वडाको केही भूगोलमा विद्युत उद्घाटन गरिसकेका छौँ र हाम्रो केही प्राविधिक समस्याले बागचौर नगरपालिकाको 7 नम्बर वडा कार्यालयमा विद्युत उद्घाटन नभएर भोलि हामी बिहान 8 बजे यो ठाउँमा विद्युत उद्घाटन गर्दैछौँ वडा कार्यालयमा। र त्यसै गरी सबै विकास निर्माणका दृष्टिकोणले हिजोको भन्दा धेरै राम्रो प्रगति भएको छ। तर मात्रै एउटा के भएको छैन भने हामीले विगत जुन बेला हामी चुनाव ताका गरेका हाम्रा प्रतिबद्धता, हामीले जनताका गरेका प्रतिबद्धता तिनी हामीले सोचे अनुसारले काम गर्न नसकेको जस्तो मलाई अनुभूति हुन्छ। किनकि हामीले जनताका असीमित मागहरू छन्, असीमित योजनाहरू छन्, हाम्रो सीमित बजेटबाट भने जस्ता योजनाहरू कार्यान्वयन गर्न नसकेकोले नित्यता कार्यक्रममा बजेट कार्यान्वयन गर्ने क्रममा केही कमी भएको महसुस गरेको छु मैले।
जस्तो यहाँका वडाध्यक्ष शेरबहादुर घरतीज्यूले चुनावमा जितिसकेपछि जनप्रतिनिधिको रूपमा यहाँ काम गरिरहँदा यहाँ एउटा समग्र 12वटै वडाको एउटा अभिभावक रूपमा अगाडि नेतृत्व गरिरहनु भएको छ। यहाँका वडा अध्यक्षले गरेको काम कार्य सम्पादनलाई कसरी हेर्नुभएको छ, कसरी हेरेको छ नगरले?
अब यहाँको वडा अध्यक्षले गरेको कार्य सम्पादनप्रति म सन्तोषजनक छु, सन्तोष छु। किनकि यहाँको वडा अध्यक्ष विगतमा पनि अलिकति विशेष गरेर यो गाविससँग सम्बन्धित कामसँग अलिकति अनुभव भएको एउटा विज्ञता हासिल गरेको वडा अध्यक्ष हुनुहुन्छ।
त्यसले गर्दा योजना निर्माणमा होस्, योजना कार्यान्वयनमा होस्, यहाँको वडा अध्यक्षले राम्रोसँग योजना कार्यान्वयन गर्नुभएको छ। र योजना कार्यान्वयन गर्दै गर्दा होस्, चाहे कार्यपालिकामा हाम्रा योजना निर्माण गर्दै गर्दा होस्, चाहे हाम्रो विशेष गरेर हाम्रा नगरसभाहरूमा हाम्रा राखिने एजेन्डा, नगरसभामा गरिने छलफल, त्यो मामिलामा हाम्रा वडा अध्यक्षको राम्रो सहयोग साथ पाइएको छ। हालसम्म आउँदा विशेष गरेर वडावासीहरूबाट पनि मैले त्यस्तो गुनासो पाएको छैन कि विशेष गरेर हामी राजनीतिक रूपले हो, नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हो र म नेकपा माओवादी केन्द्रबाट निर्वाचित म नगर प्रमुख भए पनि विशेष गरेर हामी राजनीतिक आग्रह र पूर्वाधारबाट माथि उठेर काम गरेका छौँ। र उहाँले मेरो सन्दर्भमा, जनताको सन्दर्भमा के कुरा थियो त्यो जनताले कुरा राख्नुहोला, मेरो कार्यालयको सन्दर्भमा, नगर कार्यपालिकाको सन्दर्भमा हामी राजनीतिक आग्रह र पूर्वाधार माथि उठेर यहाँका काम सन्तोष ढङ्गले हाम्रो वडा अध्यक्षले गर्नुभएको छ।
हस्, म यहाँसँग केही बेर पछाडि आउँछु। म अब यस वडाका वडा अध्यक्षज्यूसँग जान चाहेँ। वडाज्यू, यहाँलाई कार्यक्रम जनतासंग जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद युवराज सर।
हामी 3 वर्ष अगाडि यही ठाउँमा कार्यक्रम रेकर्ड गर्दै थियौँ जनतासंग जनप्रतिनिधि। त्यो बेला पनि नगर प्रमुखज्यू यहाँहरू उपस्थित हुनुभएको थियो। संयोगले त्यो बेला हामी सबै त यहाँका वडा सदस्यहरू पनि हुनुहुन्थ्यो, तर विडम्बना अहिले एकजना वडा सदस्य बाहेक अरू यहाँ उपस्थित हुनुहुन्न। त्यो बेला 7 नम्बर वडा विकासको आफ्नै गतिमा अगाडि बढिरहेको थियो। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायतका पूर्वाधार निर्माणको क्रममा थियो। अहिले ती कामहरू कतिको पुरा भए? चुनावी ताका गरेका प्रतिबद्धताहरू कति पुरा गर्नुभयो?
धन्यवाद। हामीले चुनावी ताका धेरै अब जनतालाई धेरै चाहिँ आश्वासन धेरै चाहिए भन्दा अब अनुचित किसिमका हामीले आश्वासन दिएका थिएनौँ। यो भूगोल, यो गाउँठाउँको एउटा त्यो ठाउँको सुहाउँदो अनुसारका हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो अनुसार हामी बागचौर नगरपालिका वडा नम्बर 7 मा निर्वाचित भएर आइसकेपछि यहाँ धेरै हामी आउनुभन्दा अगाडि धेरै सिस्टम र पद्धतिको हिसाबले बिग्रिएको थियो, धेरै चाहिँ लथालिङ्ग थियो। त्यसलाई हामीले एउटा सिस्टममा ल्याउनु थियो र त्यसलाई सिस्टममा ल्याइएको थियो भने त्यसपछि हामी विशेष गरी जनताका अब जनजीविका सवालमा हाम्रो मेयर साहबले भने जस्तै गरेर यहाँको सडक, खानेपानी, स्वास्थ्य, कृषि, सिँचाइ अनि विद्युतीकरण जस्ता यावत कुराहरूमा चाहिँ धेरै के अरे प्रगति भएको छ भने अन्य कुराहरू जस्तै अब कृषिसँग सम्बन्धित यहाँ चाहिँ व्यक्तिगत फार्म होस्, चाहिँ सहकारी संस्था होस्, कृषि फार्म होस्, त्यहाँ चाहिँ थुप्रै किसानहरूले आज अनुदान प्राप्त गर्नुभएको छ र उहाँको जीवन निर्वाहको चाहिँ उसलाई त्यसले एउटा टेवा पुर्याएको छ। त्यसले गर्दाखेरि 3 वर्ष पहिलेको जुन स्पिड, जुन गति थियो, यो चाहिँ गतिलाई हामीले कायम राख्दै हामी अगाडि बढिराखेका छौँ।
चुनावी ताका गरेका प्रतिबद्धताहरू कति प्रतिशत जति पुरा भए जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ मैले अब धेरै एकदम 100मा 100% त पुरा गरेको चाहिँ अब अनुभूति भएको छैन। त्यो कुरा पनि सीमित बजेटको परिधिभित्र रहेर गर्नुपर्ने। हामीलाई यहाँ आउँदै गर्दा हामीले बागचौर नगरपालिका 7 नम्बरलाई मात्र नभएर समग्र वडालाई हामीले यहाँ कायापलट नै गराउँछौँ भन्ने चाहिँ हाम्रो अभिप्राय पनि थियो र त्यो सोचका साथ हामीलाई जनताले अभिमत दिएर जिताउनु भएको थियो, पठाउनु भएको थियो। तर त्यहाँ गइसकेपछि त्यहाँ अलिकति समस्या हुँदो रहेछ। यहाँ हाम्रा जनताका र हाम्रा असीमित के अरे समस्याहरू, अनगिन्ती समस्याहरू, त्यो अनगिन्ती समस्याहरूलाई सीमित बजेटले हल गर्नका लागि अलिक गाह्रो स्थिति हुँदो रहेछ। त्यसले गर्दाखेरि अब जति जे हामीले त्यो कुरा उठान गरे पनि हामी समग्रमा हामी 7 नम्बर जनतालाई हरेक दृष्टिकोणले चाहिँ हामी सन्तुष्टि गराउन सकेका छौँ। यसमा चाहिँ हाम्रो मेयर साहब लगायत हामी वडाका जनप्रतिनिधि र हामी चाहिँ गर्वको अनुभूति गर्दछौँ।
हस्, म यहाँसँग केही बेर पछाडि आउँछु। अब वडा हाम्रो सदस्यलाई क्लोज लिउँ त हो ए मलाई यताबाट लिउँ त दिप्छु भयो भएन।
हो।
हामीसँग यस वडाका वडा सदस्य अङ्गेश्वर ओली हुनुहुन्छ। वडा सदस्यज्यू, यहाँलाई कार्यक्रम जनतासंग जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद।
5 वर्ष पुग्न थाल्यो यहाँ जनप्रतिनिधिको रूपमा निर्वाचित भइसके र यहाँका जनताहरूको सेवा गर्न थालेको, जनप्रतिनिधिको रूपमा भूमिका निर्वाह गरेको, यो कस्तो भयो? 5 वर्षको कार्यकाल कस्तो रह्यो?
जुन एउटा 2074 सालको स्थानीय चुनावमा हामी जनताको माझमा पुगेर जनताको जनमत लिएर एउटा जनप्रतिनिधिको रूपमा उभिएर आयौँ। हाम्रो जे हामीलाई नेपाल सरकार हुन बागचौर नगरपालिकाबाट आर्थिक सहयोग भयो, त्यो जनताका जति अपेक्षा थिए, आशा थिए, जति इच्छा थिए, जति विकास निर्माणका कुराहरू थिए, ती योजनाहरू चाहिँ खानेपानी होस्, चाहिँ सडक होस्, चाहिँ विद्युत होस्, चाहिँ भौतिक पूर्वाधार निर्माणका कुराहरू होस्, ती जति हामीलाई आर्थिक सहयोग भयो त्यो हामीले कार्यान्वयनको बाटो लगेर एकदम सकारात्मक रूपले कतै कहीँ दायाँ बायाँ नगरेर एकदम सर्कुलर अगाडि बढाएका छौँ। र यो 5 वर्षको कार्य अवधि लगभग लगभग अब अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यो कति काम भयो, के अरे सडकको रूपमा होस्, चाहिँ विद्युतको रूपमा होस्, अलिकति मेयर साहबले भने जस्तै बागचौर नगरपालिका वार्ड नम्बर 7 मा विद्युतको अलिकति विडम्बना छ, अलिकति काम हुन सकेको छैन प्राविधिक गडबडले, र सँगसँगै अन्य कामहरू त बाँकी जनताहरूले नै थाहा पाउनु भएको छ र हाम्रो तर्फबाट केही कुराहरू हामीले पदपूर्ति गरिसकेका छौँ जस्तो लाग्छ।
कार्यक्रम जनतासंग जनप्रतिनिधिमा म यस वडाका वडा सदस्य ओमकार ओलीज्यूलाई स्वागत गर्दछु। ओमकार ओलीज्यू, जस्तो यहाँ यो वडामा जनप्रतिनिधिको रूपमा रहँदै गर्दाखेरि यो 5 वर्षमा बानापा 7मा के के कामहरू गरियो, कस्तो रह्यो कार्यकाल?
धन्यवाद। खास अब बागचौर नगरपालिकामा हामी अब झन्डै 5 वर्ष पहिले, अब हामी 5 वर्षको लगभग अन्तिम अन्तिम वर्षमा आइपुग्दैछौँ। हामी 2074 वैशाख 31 को निर्वाचनपछि हामीलाई यस 7 नम्बरको जनताले एउटा आफ्नो मतदान गरी यहाँको विकास निर्माण गर्नका निमित्त एउटा जनप्रतिनिधिको जुन जिम्मेवारी प्रदान गर्नुभयो, तत्पश्चात हामीले यस वडा कार्यालयमा रहेर, यस नगरपालिकामा रहेर जनतालाई एउटा सेवा गर्ने एउटा अवसर प्रदान गर्नुभयो। त्यसकारण हामीले यहाँ गर्नुपर्ने कामहरू त थुप्रै थिए, तर कुरा के हो भने यहाँको काम गर्ने अनुभव, सबै कुरा, यहाँको तपाईँको भौगोलिक एउटा बनावट, सबै कारणले गर्दा हामीले यहाँको जनताहरूले जति अपेक्षा गर्नुभएको थियो त्यो खालको विकास निर्माण गर्ने कुरा चाहिँ सकेका छैनौँ। तर कुरा के हो भने यो देशको जुन एउटा बजेट छ त्यसको आधारमा रहेर हामीले काम गर्ने क्रममा यहाँको सडक, विद्युत, खानेपानी, यहाँ शिक्षा, स्वास्थ्य लगायत अन्य तपाईँको जुन खालका बजेटहरू हुन्छन् ती सबै शीर्षकमा रहेर हामीले यहाँको जनतालाई सेवा दिने काम गरेका छौँ। त्यसैले गर्दा मलाई के लाग्छ भने हामीलाई एउटा यो जुन एउटा सङ्घीय यो लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भए पश्चात यहाँ काम गर्ने क्रममा हामी पनि एउटा नयाँ एउटा संरचनामा एउटा सरकारको जुन नेतृत्वमा हामी पुग्यौँ, त्यसले गर्दा हामी सबै कुरामा विज्ञ पनि थिएनौँ र अहिले पनि छैनौँ। तर कुरा के हो भने हिजोका दिनमा जसरी हामी सत्ता र सरकारमा पुगेर स्थानीय तहको जुन जिम्मेवारी प्राप्त गऱ्यौँ, त्यो प्राप्त गर्दा हामीले यो 5 वर्षको पिरियडमा चाहिँ केही महत्त्वपूर्ण कुराहरू एउटा सिक्ने अवसर पाएका छौँ। त्यो काम गर्ने क्रममा कहीँ चाहिँ राम्रो गरियो होला, कतिपय काम गर्दा अब त्यो आफ्नो सिकाइको कमीको कारणले, त्यसको बुझाइको कमीले गर्दा र त्यो खालको सल्लाह सुझाव कोर्डिनेसनको कमीको कारणले गर्दा अब त्यो खालका कुराहरू पनि नआउन सक्छन्। त्यसैले गर्दा हामीलाई यो 5 वर्षको अनुभवमा के लागेको छ भने बागचौर नगरपालिकालाई साँच्चीकै अझ समृद्ध बनाउने हो, बागचौर नगरपालिकालाई साँच्चीकै अझ तपाईँको विकास निर्माणमा अगाडि लैजाने हो भने फेरि पनि यस्ता खालका अवसरहरू सायद यस्तो पुरानो टिमले पनि कहीँनिर फेरि प्राप्त गरेछ भने फेरि पनि एउटा अनुभवको कुरा फेरि पनि यहाँ चाहिँ काम गर्ने एउटा अवसर पाएछ भने लाग्छ फेरि आज नयाँ खालको एउटा योजना प्लानका साथ काम गर्ने पनि सक्छ जस्तो मलाई लाग्छ। किन भन्दा अनुभवले नै मान्छेलाई सिकाइ हुने हो, त्यो मलाई लागिराखेको छ। र बाँकी कुरा मलाई के लाग्छ भने आउँदा दिनहरूमा जसरी हामीले बागचौरको समृद्ध विकास गर्नका निमित्त यहाँको पूर्व प्लान, पूर्व योजना, त्यसका निमित्त दक्ष जनशक्ति सबै कुराको यहाँ आवश्यकता छ। त्यो जनप्रतिनिधिले मात्रै गरेर पनि हुँदैन, समग्र त्यो ठाउँको तपाईँको जनताको पनि त्यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले कुनै ठाउँमा ल मान्नुहोस् यही 7 नम्बरको विभिन्न टोलहरूमा, विभिन्न वडाहरूमा बजेट चाहिँ छुट्याएर पठाउँछौँ, तर त्यहाँ चाहिँ जनताको कतिको सक्रियता छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। बजेट चाहिँ माग गरिसकेपछि त्यो ठाउँमा त्यो बजेट जनताको गाउँ टोलमै चाहिँ पुर्याइसकेपछि तपाईँको वडा, नगर अथवा प्रदेश जुनसुकै ठाउँबाट पनि सत्ता सरकारबाट बजेट आइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने काम भनेको चाहिँ त्यहाँको जनता उपभोक्ताको हो।
उहाँहरूले चाहिँ त्यो गएको बजेटलाई तपाईँको उपभोक्ता समिति गठन गर्ने, त्यहाँ चाहिँ जनप्रतिनिधिसँग कोर्डिनेसन गर्ने र काम गर्ने भइदिएपछि एउटा सहज ढङ्गले विकास निर्माणले चाहिँ तीव्रता लिन्थ्यो। त्यसले गर्दा जनता र जनप्रतिनिधि र यहाँको प्रशासन सबै कुराको चाहिँ आफ्नो क्षेत्रमा महत्त्वपूर्ण भूमिका छ। यो सबैको चाहिँ एउटा कोर्डिनेसन भयो, सबैको चाहिँ तालमेल मिल्यो भने विकास निर्माणले अझ तीव्रता पाउँछ भन्ने कुरा मैले यो तपाईँको आफ्नो यो कार्यकालमा महसुस गरेको छु।
हवस्, यहाँलाई धन्यवाद छ।
ल, धन्यवाद।
मेरो नाम रामकुमार ओली। विकास गर्छु भन्नुभयो, सबै कुराहरू गर्छु। आज खरिबोटबाट हामी घर आउने बेला बाबुखोला जाऊँ भनौँ, एउटा हाम्रो अन्तिम सिमाना त बाबुखोला छ नि त, अहिले हाइवे होइन, 2-4 करोडको बजेट आएको थियो अरे, त्यो नि फ्रिज भएर गयो अरे क्या होइन। पानीको योजना आउँछ, फ्रिज भएर जान्छ क्या होइन, बजेट आउँछ खै कहाँ जान्छ, फ्रिज किन गर्ने? आखिर सरकारले दिएको विकासको लागि दिएको त प्रयोग गर्नु पऱ्यो नि। बाटो हेर्नुहोस्, धुलो अघि बाटोमा अब कार्यक्रम गर्दा गर्दै एक्कासी धुलो उठेर एकातिर हिँड्नु पऱ्यो क्या, समस्या त्यो हो क्या। हजुर अहिले स्वयं भोगिराख्नु भएको छ नि, धुलोले कसरी झ्यापिरहेछ होइन, कति गाह्रो बाटो छ, कति खाल्डो खुल्ली छ होइन। पानीको योजना खै हाम्रो 7 नम्बर वडामा एउटा वडा कार्यालय भवन छैन क्या। अरू कुरा अब कमजोरी हाम्रो होइन, सम्माननीय वडा अध्यक्षको हो कि हाम्रो माननीय मेयरजीको हो होइन, यो कुराहरू यो चाहिँ हामीलाई थाहा छैन होइन, या उपमेयरको हो कि हाम्रो सदस्यहरूको हो कि वडा कार्यालय भवन छैन क्या। आज भाडामा तिलक मल्लजीको घरमा भाडामा कोठा लिएर एउटा तपाईँको वडा कार्यालय चलाइरहेको छ क्या। कोटबारामा बस्ने यो अन्तिम सिमाना हो नि त हाम्रो 7 नम्बर वडाको कोटबारा त एउटा सेन्टरमा हुनु पऱ्यो नि वडा कार्यालय। अरूको घरमा बसेर 5-5 वर्षसम्म एउटा कार्यकालमा एउटा वडा कार्यालय बन्न सक्दैन। विकास खै आफ्नो भवन छैन भने विकासको कुरा के गर्नु के होइन। मुख्य कुरा त त्यो हो नि, भवनै बनाउनु सकिएन होइन। एउटा वडा खै वडा कार्यालय कहाँ छ? ल तिलक मल्लजीको घरमा छ है, घर नम्बर 1 होइन, ठट्टा लाग्ने गरी हेर्दा सुन्दाखेरि पनि उसको घर नम्बर अस्ति दर्ता नम्बर हेरेको थिएँ र उहाँ पनि एउटा सम्मानीय हुनुहुन्छ होइन, उहाँको घर नम्बर 1 रे घर नम्बर 1मै अब अन्तिम सिमानामा होइन, त्यसपछि 6 नम्बर सीमा हुन्छ क्या, अब त्यहाँ लिएर वडा कार्यालय छ। हामी अब यहाँ आगर्लाबाट गोब्लेचौरबाट यता टाढा टाढाबाट हामी त्यहाँ जाने डाँडाकाँडा गाह्रो हुन्छ नि हामीलाई होइन, बाटोको विकासै छैन क्या। अब पानीको योजना खै छैन। अब बर्खामा अब अस्ति भर्खर म हाम्रो घर गाउँमा पाइप अब हामीले बाँसका ठेउला जोडेर पाइप गराइरहेको छौँ क्या।
नमस्ते, मेरो नाम चाहिँ शिवराज देवकोटा। अहिले हाम्रो यस वडामा तपाईँको वडा कर्मचारी नै अभाव छ के। अनि हामी केही सिफारिस ल्याउँदाखेरि माथि कोटबारा जानुपर्ने, अनि त्यो सिग्नेचर हस्ताक्षर गर्नका निम्ति आउनु पर्ने के, अब स्वास्थ्यमा जानुपर्ने हो कि कोही बजारमा जानुपर्ने हो कि, त्यो समस्या आयो। अनि अर्को विषय हाम्रो बागचौर नगरपालिकाको विषयमा पनि तपाईँको नगरपालिका भवन बन्या अरे तर भाडामा बसिरहेको के, किन बस्यो अहिलेसम्म नगरपालिका भएको तपाईँको भवन भएको 2-3 वर्ष भइसक्यो होला हामीले देखेको, तर भाडामा कति महिनाको हामीले सुन्नमा आएको लगभग महिनाको 1-1.5 लाख भाडा तिरिरहेको अरे। त्यो किन भयो त? किन सर्न सकेन आफ्नो भवनमा? त्यो सार्न सक्नु पऱ्यो के। त्यो किन अब सरकारको पैसा तपाईँको त्यत्तिकै खर्च भएर भाडा तिर्नु पऱ्यो, आफ्नो भवन त्यत्तिकै बसिरहेछ, त्यो समस्या आयो। अनि अरू हाम्रो सिफारिसको सिग्नेचर गाउनको निमित्त पनि हामीले जनप्रतिनिधिहरू पनि हामीले वडा कार्यालयमा नभेट्ने अवस्था आयो।
नमस्ते, मेरो नाम कमल खड्का। जनतासंग जनप्रतिनिधि कार्यक्रम म साझेदारी गर्न आउनुभएको दियो नेपाल अनलाइनलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी अब आज मेरो क्वेसन मुख्यतः नगरपालिकासँग सम्बन्धित छ। हिजो चुनावका ताका नगर प्रमुख स्वयंजीले हिजो जुन मैले पाउनुपर्ने सेवा सुविधा छ त्यो चाहिँ म कुनै पनि लिने छैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अहिले चाहिँ त्यो सेवा सुविधा कुन शीर्षकमा कुन विषयवस्तुमा कहाँ कहाँ राख्नुभयो? करिब उहाँले 5 वर्षको अन्तरालमा 18 लाख रुपियाँ 30 हजारको दरले मात्रै पनि बुझ्नुहुन्छ, त्यो रुपियाँ त्यो रकम कता विनियोजन गर्नुभयो भन्ने कुरा छ। र अर्को कुरा, आजभन्दा एक हप्ता अगाडि है मेयर साहबले सामाजिक सञ्जालमा ठुलो मजाले भन्नुभएको छ, हामीले नगरपालिकाका 12 वडामा मजाले बिजुली बत्ती बाल्यौँ भन्ने कुरा गर्नुभयो उहाँकै आधिकारिक फेसबुक पेजबाट। र मैले त्यो हेर्दाखेरि मलाई एकदम अचम्म लाग्यो क्या। म 7 नम्बरको बासिन्दा, यही कोटबारा गाविसको 7 नम्बर, साबिक 7 नम्बरको बासिन्दा, मेरो वडामा अहिलेसम्म कुनै गाडी आएन। त्यस्तो भन्दाखेरि अर्कै लाग्यो मलाई।
हामीले यहाँ उपस्थित हुनुभएका सहभागीहरूका केही प्रश्न जिज्ञासाहरू सुन्यौँ। त्यसमध्येमा सर्वप्रथम रामकुमार ओलीको केही जिज्ञासाहरू छन्। यो प्रश्न वडा नम्बर 11 र 12 मा पनि आएको थियो र 7 नम्बरमा पनि आएको छ। यो खरिबोट बाफुखोला सडकको बजेट किन फ्रिज गयो, पानीको योजना किन फ्रिज हुन्छ भनेर उहाँले भन्नुभएको छ। नगर प्रमुखज्यू, के भन्नुहुन्छ यो विषयमा?
हाम्रो रामकुमार वलीजीलाई विशेष धन्यवाद। र तपाईँहरूको यहाँबाट क्वेसन सोधिएको क्वेसनले के कुराको सङ्केत गर्दैछ भने जहाँ राजनीति आग्रह र पूर्वाग्रह हुन्छ त्यहाँ विकासका काम निर्माण होइन ध्वंस हुन्छ। यो सङ्केत त्यही हुन्छ। करिब करिब आजको हामी यो आज छैटौँ वडामा प्रवेश गर्दैछौँ। अहिले छैटौँ सातौँ वडामा यसले सङ्केत त्यसो गर्छ। यसो भाइलाई बजेट किन फ्रिज गयो, बजेट फ्रिज पठाउने जिम्मा हाम्रो होइन जस्तो लाग्छ। बजेट फ्रिज जिम्मा पठाउने जिम्मा हाम्रो किन होइन भन्दा कार्यान्वयन गर्ने पाटो कसको, नगरपालिकाको होइन। त्यो बजेट कहाँबाट आएको कृपया भाइले अलि राम्ररी बुझिदिनुपर्छ। कुन ठाउँबाट आएको शीर्षकको, कुन शीर्षकबाट आउने बजेट हो। त्यो बजेट आउँदै गर्दा मलाई लाग्छ सङ्घीय सरकारबाट आएको बजेट कार्यान्वयन गर्ने कुन निकायले गर्नुपर्छ, कृपया उहाँलाई जानकारी नभए जानकारी पाउनु हुन म उहाँलाई अनुरोध गर्छु। सङ्घीय सरकारले सडकका निमित्त पठाएको बजेट या प्रदेश सरकारले कार्यान्वयन गर्ने हो या सडक डिभिजन घोराईले कार्यान्वयन गर्ने हो या सिधै माथिबाट कार्यान्वयन गर्ने हो, यो कुरा मैले बुझिनँ। उहाँको यसको उत्तर उहाँले मलाई दिन अनुरोध गरेँ। सडक किन कालोपत्रे हुन सकेन, किन धुलो छ भन्नुहुन्छ। म पनि धुलोमा हिँडेर हैरान भएको छु। म कालोपत्रे सडकमा हिँड्न म पनि आतुर छु। मैले पहिले नै सम्बोधन गरिसकेको छु कि असीमित जनताका योजना सीमित हाम्रो बजेट 5 वर्षको बजेटभित्र वित्तीय समानीकरणको बजेट हामीले विकास बजेट 75 करोड 18 लाख 88 हजार बजेट हामी कहाँ आएको छ र यो वर्षको अन्तिम बजेट भनेको 12 करोड 8 लाख बजेट छ। 6891 घरधुरी सङ्ख्या छ। 6891 घरधुरी सङ्ख्यालाई डिभाइड गर्नुहोस् तपाईँहरूले 12 करोड 8 लाखलाई 17,500 पर्न जान्छ। यसले कालो पत्रे गर्ने हो कि के गर्ने हो भाइ, म तपाईँलाई क्वेसन गर्छु। त्यसले व्यक्तिको उपचार गर्ने हो कि के गर्ने हो भाइ, म तपाईँलाई प्रश्न गर्छु। यसले बत्ती बाल्ने हो कि के गर्ने हो भाइ, म तपाईँलाई प्रश्न गर्छु। यसले खानेपानी ल्याउने हो कि के गर्ने हो भाइ, म तपाईँलाई प्रश्न गर्छु। यसले मान्छेको उपचार गर्ने हो के गर्ने हो तपाईँलाई क्वेसन गर्छु। यहाँ आइसोलेसनमा एउटा व्यक्तिको 1,50,000 रुपियाँसम्म खर्च भएका तमाम उदाहरण पनि छन्। अब यो 12 करोड 8 लाखबाट हामीले काम कति गर्न सक्यौँ, कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, यसको उदाहरण भाइले मलाई दिनुपर्छ।
उहाँले नै यो वडा कार्यालयको सेन्टरको कुरा गर्नुभएको छ र वडा कार्यालय किन बन्न सकेन भन्नुभएको छ।
हो,
बाँसको ठेउला जोडेर पानी ल्याउनु पर्ने बाध्यता पनि उजागर गर्नुभयो उहाँहरूले।
यो बाँसको ठेउला जोडेर पानी ल्याउने र वडा कार्यालय नबन्ने कुरा चाहिँ खानेपानीको सन्दर्भमा हामी कहाँ गएको योजनाको कुरा अहिले कति गएको छ त्यो योजना वडा अध्यक्षले आफै भन्नुहोला। हामी भन्छौँ बागचौर नगरपालिकाको अहिलेसम्म आएका योजनामा बागचौर नगरपालिकाका 12वटै वडामा सन्तुलित ढङ्गले बजेट विनियोजन भएको छ र खानेपानीको बजेटको सन्दर्भमा वडा अध्यक्षले आफै भन्नुहोला। म भन्छु त्यो बाटको ठेउला जोडेर गर्नुहुन्छ या के गर्नुहुन्छ, घर घर त कसैका होइन। योजनाको सन्दर्भमा खानेपानीको योजनाको बजेट सीमित राखियो भन्ने लाग्दैन। र जहाँ यहाँ त्यो भाइले कुरा गर्नुभएको छ, भाइले खोलाको पानी धुम्लो खानुहुन्छ या समिलो खानुहुन्छ मलाई थाहा छैन। भाइलाई मैले आफूले पनि सुङ्लो पानी खान अनुरोध गरेँ। क्वेसन राख्दै गर्ने भाइले सधैँ 24 घन्टामा 8 घन्टा निदाएको बेला मात्रै सुम्लो पानी खाने र अलिक बिउतीले बेला धुम्लो पानी खाएको जस्तो लाग्छ। त्यस कारण वडा अध्यक्षले त्यो ठाउँमा बजेट कति राख्नु भएको छ कति राख्नु भएको छैन त्यो मैले राखेको छु। वडा कार्यालयको सन्दर्भमा वडा कार्यालय यही ठाउँमा राख्नुपर्छ भने त्यो नगर प्रमुखको कुरा हुँदैन, त्यो वडा अध्यक्षको कुरा हुन्छ र त्यहाँको वडाको कुरा हुन्छ। वडा कार्यालयको सन्दर्भमा तपाईँको केन्द्र नबनाउँदाखेरि म आतुर थिएँ वडा कार्यालय बनाउन। आज 11मा वडा कार्यालय बनाइसकेको छु, 12मा वडा कार्यालयको भवन बनिसकेको छ। आज तपाईँको साँच्चीकै भन्नुहुन्छ भने 8 नम्बर वडा कार्यालय बनेको छ, देख्नु भएको छ। 5 नम्बर वडा कार्यालय, 6 नम्बर वडा कार्यालय बनिरहेको अवस्थामा तपाईँहरूको जग्गा कहाँ हो खै कुन्नि मलाई थाहा छैन। तपाईँहरूले जग्गा छुट्याएको भएको र तपाईँहरूले केन्द्र निर्धारण भएको भए म पनि वडा कार्यालय बनाउन आतुर थिएँ। कृपया तपाईँहरूले जग्गा छुट्याएर कहाँ बनाउनु भएको छ, जग्गाको ठाउँ निशानी गरिदिए ठिकै हुन्थ्यो। मैले यति भने।
शिवराज देवकोटाका केही प्रश्न म वडाध्यक्षज्यूलाई राख्नेछु र उहाँले नै गर्नुभएको एउटा प्रश्न रहेको छ, यो नगरपालिका भवन बनेर पनि किन भाडामा बसिरहेको छ नगरपालिका भन्नुभएको छ। यो धेरै मानिसहरूले सोध्न चाहेको प्रश्न होला जस्तो लाग्छ मलाई, किनकि नगरपालिका बनेको भवन बनेको धेरै वर्ष भइसक्यो, अझै भाडामा बसिरहेको छ। यो विषयमा के भन्नुहुन्छ? किन सर्न सकेन त नगरपालिका? किन भाडा तिरिरहनु पर्ने बाध्यता हो या रहर हो?
उहाँको लागि रहरै हो, मेरो लागि बाध्यतै हो। क्वेसन उठाउनेका लागि यो रहरै हो, मेरो लागि बाध्यतै हो।
किन बाध्यता बन्यो?
मेरो बाध्यतामा यो माने म हो भन्छु। नगरपालिकाको भवन बन्दै गर्दा जुन नगरपालिकाको भवन बनेदेखि आजसम्म कृपया शिवराज देवकोटालाई एकपटक त्यहाँ गएर नगरपालिकाको बनेको भवनभित्र प्रवेश गर्नुभयो कि भएन? नगर कार्यपालिकाको कार्यालयभित्र पसेर कृपया हाम्रो शिवराज देवकोटा पस्नु भएको छ कि छैन? अख्तियारबाट कतिवटा पत्र आएका छन्, अख्तियारले कति सताइरहेको छ। शिवराज जस्तै म आतुर थिएँ, 2 महिना मात्रै भए पनि नगरपालिकाको त्यो नयाँ भवनमा बसेर कुर्सी घुमाएर कम्तीमा पनि आफ्नो कार्यालयमा बस्न म आतुर थिएँ। भन्छन् रे भन्नुभयो, 1,50,000बाट नगरपालिकाको कार्यालय तिर्नुपर्छ भन्नुभयो। मैले त तिर्दैन, लाग्दैन, अथवा उहाँले कोही अन्त तिर्नुहुन्छ भने मैले थाहा पाइनँ। म उहाँलाई अनुरोध पनि गरेँ, उहाँ कुरा उठाउने मान्छेका नजिकमा एउटा सहकारीको भवन पनि कता बिचैमा बिक्री गरेर खाएको भन्ने कुरा सुनेको छु। कृपया त्यो पनि खोजिदिन उहाँलाई अनुरोधै गर्ला। म त किनकि हजुरले क्वेसन उठाउँदै गर्दा म पनि प्रति क्वेसन उठाउने मान्छे परेँ। त्यसकारण नगरपालिकाको भवन अहिले 1,50,000 भाडा तिर्ने भन्ने कुरा कहाँबाट सुन्नु रिय होइन। मलाई एउटा राउटेले भनेको थियो, मेरो बुवाले भन्ने गर्नुभयो, तिमीले हाम्रो बारीमा दिशा गर्यौ रे, तिम्रो हाम्रो आलु कचेल्यौ रे। ऊ मान्छे खरीबाट आएको थियो। एउटा राउटेले भन्यो, दाजु खुट्टाले देखिस्, आँखाले देखिस्, कानले सुनेको कुरा नगर। शिवराज बाबु तपाईँले पनि कानैले सुन्नुभयो कि नगर कार्यपालिकाको कार्यालयमा खुट्टा टेक्नुभयो कि टेक्नु भएन? अख्तियारबाट आएको पत्र देख्नुभयो कि देख्नु भएन? तपाईँले भाडा तिरेको कागज देख्नुभयो कि देख्नु भएन? कृपया खुट्टा तपाईँको नगर कार्यपालिकामा टेकेर आँखा नगर कार्यपालिकाको प्रशासकीय कार्यकक्षमा गएर बुझिदिन म तपाईँलाई विशेष अनुरोध गरेँ। र म आतुर छु कि तपाईँहरू हामीले अघिल्लो दिन भुक्तानी 3 करोड 41 लाख भुक्तानी भइसकेको छ, 3 करोड 75 लाखमा चाहिँ त्यो टेन्डर भएको छ, त्यो हामी आउनुभन्दा भएको छ। कृपया क्वेसन उठाउने मान्छे तपाईँ जस्तै मान्छे, तपाईँभन्दा अलि नजिकैबाट चिन्ने मान्छे, जातीय हिस्से बाहुन जातकै मान्छे, तपाईँको डिपिआर गर्ने मान्छे, राम्रो ढङ्गसँग सबैन डिसी भन्ने मान्छे एकजनालाई डिपिआर गराउँदा भक्तपुरबाट डिपिआर गरेको मान्छे ल्याएर सोइल टेस्ट गर्दै गर्दा भवन बसेको छ तल, पैसा कति खाइयो त्यो कुरा मलाई थाहा छैन। त्यसकारण अख्तियारले पत्र किन लेखिरहेको छ त्यो कुरा मलाई थाहा छैन। मित्रहरू, आज यसको क्वेसन उठाउँदै जाँदा मिडियामा यो जाँदा चाँडै पनि कम्तीमा अख्तियारले त्यो कुरा फैसला गरिदिए।
ल अब एकछिन शान्त हजुर। हजुर।
मान्छेहरूका घरमा बसेर आज दिन कटाउन बाध्य छु। 5 वर्षको जिन्दगी बित्यो। भाइले 1.5 लाखको भाडा सुन्नुभयो, भाडाको बारेमा 30जना भाइलाई अनुरोध गरेँ, 45,000 रुपियाँ भाडा टोटलमा हामीले जोडिरहेका छौँ। त्यसकारण भाइका कानमा कसले पुर्यायो 1,05,000 भाडा भाइको घरमा कतै अन्त तिरिएको छ या नगरपालिकाले त्यहाँ तिरेको छैन? कृपया मैले त्यहाँ गएर बुझिदिन कुरा गरेँ। मैले उहाँलाई यति भने।
कमल खड्काजीले चाहिँ एउटा प्रश्न गर्नुभएको छ, यो नगर प्रमुखलाई छ। यहाँले चुनावी ताका म चुनावमा सेवा सुविधा केही पनि लिँदिनँ भनेर एउटा घोषणा गर्नुभयो र त्यो घोषणा एउटा लोकप्रिय बन्ने माध्यम पनि बन्यो, देशभर त्यसको चर्चा पनि रह्यो। सेवा सुविधा नलिने मेयर भनेर यहाँको समाचारहरू प्रकाशन प्रसारण भयो। उहाँले एउटा जिज्ञासा राख्नु भएको छ, चुनावमा सेवा सुविधा लिने छैन भन्नुभयो, अहिले त्यो रकम केमा खर्च गरिरहनु भएको छ भन्नुहुन्छ उहाँले।
त्यो खर्च मैले अहिले जुवा खेल्ने काममा लगाइरहेको छु। यो म जुवा खेल्छु कहिलेकाहीँ, म त्यो जुवा खेल्छु जसका लागि जनताका लागि, म जनताका काममा जुवा खेल्ने गर्छु। कमल खड्काजी कहाँ हुनुहुन्छ, म उहाँलाई यही भन्छु। र त्यसकारण मैले गलत ठाउँमा भन्दैन भने मेरो हालसम्म यो 4 वर्षको अन्तरालमा नगर हाम्रो शाखाले त्यहाँ हाम्रो भत्ताको हाम्रो कहिलेकाहीँ 1500 आउने भत्ता के छ, मैले तपाईँको लेखा शाखाबाट लिएको असारसम्मको बजेटमा 16,23,000 बजेट भएको छ। उहाँको हिसाबमा कति पुगेछ अब तपाईँलाई लेखामा गएर बुझ्नुहोला। यो वर्षको मैले जोडेको छैन। 16,23,000 बजेटमध्ये गत सालको बजेट कोभिड-1मा 4,50,000 र यो पटकको बजेटको 12,76,000 कोभिड आइसोलेसनमा खर्च गरिसकेको छु मित्र। तपाईँको 5,000 रुपियाँ लगानी त्यहाँ भयो कि भएन? 10वटा साबुन त्यहाँ दिनुभएको छ कि छैन? दिएको भए म तपाईँलाई धन्यवाद भन्ने थिएँ। प्रश्न उठाउँदै गर्दा तपाईँको लगानी कति भयो त्यो भन्न हुन्छ। राजनीति पूर्वाग्रहका दृष्टिकोण क्वेसन उठाउनु भयो भने तपाईँ जस्तै खड्का मान्छे एकजना कार्यालयमा कार्यरत हुनुहुन्छ, तर एउटा संस्था छ, संस्थाभित्रको बजेट रकम अस्तव्यस्त छ। बाँकी कुरा यति भनौँ, धेरै कुरा नभनौँ, म चिन्छु खड्का। त्यसकारण उहाँले 12वटै वडामा बत्ती बल्यो भनेर उहाँकै फेसबुकमा लेख्यो भन्नु, 12वटा वडा कार्यालयका सन्दर्भमा लेखेको छु मैले। 12वटै वडा भन्ने होइन, हामी 12वटै वडाका, हामी बागचौर नगरपालिकाका उहाँले घर बस्तीमा बत्ती बाल्ने कुरा गर्नुहुन्छ। मैले भनिसकेँ, तपाईँले भन्दै गर्दा मेरो वडामा पोल छैन भन्नु, उहाँको वडामा पोल नभए खारामा अस्ति उद्घाटन गरिएको बत्ती बागचौर नगरपालिकाको 2 नम्बर चिल्लालेमा पर्छ, सेराचौरमा पर्छ या 9 नम्बरको डाइगाउँमा पर्छ। मैले गलत बुझेको छैन भने टाट्केमा बलिरहेको बत्ती 7 नम्बर वडामा पर्छ, टाट्केको पर खारा भन्ने बस्ती 7 नम्बर वडामा पर्छ। उहाँको वडा मैले 7 नम्बर वडा भनेन, मैले बागचौर नगरपालिकाको 7 नम्बर वडा, समग्रमा बागचौर नगरपालिकाका 12 वडामा बत्ती बल्यो, मैले यो भनेको छु। यो वर्षको हाम्रो लक्ष्य बागचौर नगरपालिकाका साबिकका 6वटा गाविसका 54 वडामा बत्ती बाल्ने लक्ष्य छ। टोल बस्तीमा बत्ती पुर्याउने कुरा गर्नुहुन्छ भने मित्र तपाईँलाई एकपल्ट आउनुलाई हिसाब गरौँला। अस्ति भर्खरै जिल्ला विद्युत प्राधिकरणको हाकिमसँग बसेर कुरा गरियो, 6 करोड 12 लाख 50 हजारको काम गरिसकेपछि अन्य बचत 20 करोड बजेट भइसकेपछि मित्रका घरमा पोल गारिने भए कहाँबाट ल्याउँ मित्र बजेट तपाईँ भन्नुहोस्। तपाईँको सिन हेर्दै गर्दा राजनीतिक रूपले यसो शेरबहादुर देउवाजीकै गाउँठाउँका हुनुहोला जस्तो लाग्छ। भन्नुहोस्, शेरबहादुर देउवाजीले गरेको विकास बजेट डडेलधुरामा के छ? एमालेका नेताहरू हुनुहोला यहाँ, झापामा केपीजीले गरेको विकास के छ? समाजवादीका नेता हुनुहोला यहाँ, भन्नुहोस् रौतहटमा गरेको विकास के छ? माओवादीकै नेता हुनुहुन्छ यहाँ शोभाराम भण्डारी भन्ने, चितवनमा प्रचण्डले गरेको विकास के छ? रुकुममा हेर्नुहोस् जनार्दन शर्माले त्यहाँ गरेको, उनी नेता राष्ट्रिय नेता हुन् कि होइनन्? राष्ट्रिय नेता हुनु भने माओवादीका नेता प्रचण्डले 75 77वटा जिल्ला हेर्नुपर्छ, शेरबहादुर देउपाले 17वटा जिल्ला हेर्नुपर्छ, समाजवादीका नेता माधव नेपालले 77वटा जिल्ला हेर्नुपर्छ, एमालेका नेता केपी ओलीले 77वटा जिल्ला हेर्नुपर्छ। किन झापा मात्रै हेर्ने मित्र? तपाईँले भनेको कुरामा त त्यसरी हेर्ने हो भने मैले पनि 8 नम्बर मात्रै हेर्नुपर्छ, तर मैले हेरेको छैन। म धेरै परसम्मको सोच राखेर काम गर्ने मान्छे हुँ, आएको बजेट सही ढङ्गले कार्यान्वयन गर्ने मान्छे हुँ, दम छ मसँग। अहिले हेर्दै जानुहोस् देशको बजेट, अहिले हेर्दै जानुहुन्छ भने जहाँका ठुला नेता, ठुलाका नेता अनुसारका, जहाँ रुकुममा त मैले गलत सुनेको छैन भने सायद फेसबुकमा हेर्नुहोस्, स्काइभेटर हेलिकप्टरबाट खस्छन् रे। स्काइभेटर खन्ने हुन् कि हेलिकप्टरबाट खस्ने हुन्? स्काइभेटर सडक खन्ने हुन् भन्ने बुझेको छु मैले। त्यसकारण मित्र मेरो जवाब तपाईँलाई, सीमित बजेटबाट विकास कति गर्न सकिन्छ, आएको बजेट सही ढङ्गमा कार्यान्वयन गर्न सकियो कि सकिएन यो हेर्नुहोस्। पूर्वाग्रही ढङ्गले कुरा उठ्याइने मित्रलाई मेरो कुरा के हो भने एकपटक तपाईँ लोकमान भइदिनुहोस्, म एकपटक कमल खड्का भइदिन्छु, म एकपटक कमल खड्का भइदिन्छु, एकपटक लोकमान तपाईँ भइदिनुहोस्।
ल अब एकछिन शान्त हजुर। हजुर।
त्यसकारण म आतुर छु कमल खड्काजीलाई एकपटक मत हालेर वैशाख 30 को चुनावमा जिताउन र नगर प्रमुख बनाउन। खुल्ला रूपले तपाईँ एउटा पार्टीमा उठ्नुहोस्, तर बाचा गर्नुहोस्, तपाईँले यही कुरा बोल्नुहोस्, यही कुरा बोल्नुहोस्, मेरो साहब म तपाईँले गर्यो भन्दा बृहत्तर विकास गर्छु, बजेट लगानी गर्छु, मैले पाएको सेवा सुविधा यसरी गर्छु, घोषणा गर्नुहोस् मित्र, आउनुहोस् फिल्डमा, तपाईँलाई बाटो खुल्ला छ। प्रभावी ढङ्गले राखेका क्वेसनमा मेरो उत्तर मसँग छैन। म यति भन्छु, म दावाका साथ भन्न सक्छु, अहिले मैले पाउने सेवा सुविधाको सन्दर्भमा देख्नुभएको छ, खुल्ला घोषणा गर्ने कोही छ? म भन्छु बाँकी रहेको मेरो सेवा सुविधा अब मैले शिक्षा शाखामा कुरा गरिसकेको छु र शिक्षा शाखामा एउटा अक्षय कोष खडा गरेर मेरो 5 वर्षको कार्यकालको अन्तिम बजेट त्यहाँ राखेर मैले शाखामा प्रमाणितै गरेर खोलिदिने भनेको छु। देख्नु भएको थियो कोही नेता यस्ता? जन्माउनु भएको थियो तपाईँका आसपासका नेता? देख्नु भएको थियो बजेट 63देखि 73सम्म बजेटमा बस्ने हाम्रो पार्टीका नेता, 3टा पार्टीका नेता, नेकपा माओवादीका नेता टीकाराम ओली, नेकपा माओवादीका नेता सर्वदलीय संयन्त्र बस्ने हरिलाल डिसी, नेकपा एमालेका नेता घनश्याम शर्मा, नेकपा एमालेका नेता लोकबहादुर डाँगी, नेपाली काङ्ग्रेसका नेता जनक गौतम, नेपाली काङ्ग्रेसका नेता गोरख केसी। 10 वर्षको सर्वदलीय संयन्त्रबाट छुट्याएको बजेटले विकास भएको कहाँ हो मित्र? मलाई देखाउनुहोस् ठाउँ। आफ्नो भूगोल र आफ्नो गाउँ बस्तीभन्दा अन्त गराइयो कि कोही 12वटै वडामा गराएको एउटा उदाहरण दिनुहोस्। म अहिले दावाका साथ भन्छु, 12वटा वडामा सन्तुलित ढङ्गले विकास बजेट 11 करोडभन्दा कोही पनि कम कार्यान्वयन भएको छैन। दम छ लोकमानसँग। तर भन्नुहोस्, 10 वर्षको पिरियडमा काम गर्ने साथीहरूले हामीले मित्र हामीले यो ठाउँमा यति छुट्याइदिउँ, यहाँ जनक गौतम भन्नेले टाट्केतिर हामी गँदै गएनौँ भन्ने दम छ। टीकाराम ओलीले बाक्सौरभन्दा अन्त गएनौँ, मेरो ठाउँभन्दा अन्त गएन भने माओवादी नेतालाई दम छ। एमालेका साथीलाई हाम्रो घनश्याम शर्माले म गइनँ अन्त भन्ने दम छ। लोकबहादुर डाँगीले म गइनँ डाइगाउँ भन्ने दम छ। लोकमान बुढाथोकीको दम छ, म बिउरा खोला गइनँ, दावाका साथ भन्छु म गइनँ, म गएँ त 12वटा वडामा गएँ, म 12वटा वडाको साझा नेता हो।
नेता हुने दम गरेको छु र विकास बजेट पनि यो प्रकारले छुट्याएको छु। म तपाईँहरूलाई यसरी भन्न चाहन्छु। धन्यवाद।
हस्, म यहाँसँग केही बेर पछाडि आउँछु। अब मेरो केही प्रश्न, सहभागीले सोधेको प्रश्न यहाँका वडा अध्यक्षज्यूलाई छ। वडाज्यू, यहाँलाई केन्द्रित गरेर शिवराज देवकोटाले केही प्रश्न गर्नुभएको छ। यो वडा कार्यालयमा कर्मचारीको अभाव भयो रे, सिफारिस लिन कोटबारा जानुपर्ने, सिग्नेचर गराउन यहाँहरूलाई खोज्दै खोज्दै घर घर दौड्नुपर्ने, त्यो बाध्यतामा उहाँहरू हुनुहुँदो रहेछ। के भएको हो खास?
खासमा ठिक छ, उहाँले राखेको प्रश्न कति सकारात्मक छ या कति नकारात्मक छ त्यसको मैले उत्तर दिनपर्छ। अब वडा कार्यालयमा कर्मचारी थाहै पूर्ति हुन सकेका छैन, यो चाहिँ मैले महसुस गर्न सक्नुपर्छ। थायी कर्मचारी नभए पनि अस्थायी कर्मचारीको बिचबाट हामीले जनतालाई दिने सेवा प्रवाहहरू दिइराखेका छौँ। कुनै पनि जनता वडा कार्यालयमा गएर फर्किनु भएको छैन। मलाई लाग्छ कुनै सेवाग्राहीहरू कर्मचारी नभएर या जनप्रतिनिधि नभएर त्यो किसिमको कतै चाहिँ दुःख पीडा दिए जस्तो मलाई लाग्दैन। मात्रै कुरा के हो भने कर्मचारी थाहै नभइसकेपछि जुन किसिमको पञ्जीकरणको कुरा, जन्म, दर्ता, मृत्यु, बसाइसराईका कुराहरू थायी कर्मचारीले चाहिँ प्रमाणित गर्ने भए हुनाले हाम्रो वडा कार्यालयमा थायी वडा सचिव नभइसकेपछि थायी कर्मचारी हामीले स्वास्थ्य कार्यालयको प्रमुखलाई जिम्मेवारी दिइसकेपछि त्यसको लागि सिग्नेचर गराउन टाट्के आउनपर्छ र अन्यथा वडा अध्यक्षलाई चाहिँ वडा सिग्नेचर गराउनका लागि वडा कार्यालयमा नभएर घरमा जानुपर्छ भन्ने कुरा जुन किसिमको क्वेसन उठाउनु भएको छ त्यो क्वेसनप्रति म सहमत छुइनँ। किन त भन्दाखेरि म जनताकै बिचमा छु, मैले जनताकै सेवामा तल्लीन छु। म हर वक्त आहोरात्र जनताकै 7 नम्बरको जनताको चाहिँ म जितेर काम गरिरहेको छु मलाई लाग्छ। किन त भन्दाखेरि मैले पेसा व्यवसाय कुनै अपनाएको छु भने तपाईँहरू यो कुरा पनि राख्न सक्नुहुन्छ, या चाहिँ मैले व्यापार गरेको छु, या चाहिँ कुनै मैले कृषि धन्दा चलाएको छु, या चाहिँ मैले घर धन्दामा चाहिँ व्यस्त छु, मैले सब त्यागिसकेको छु। मलाई लाग्छ मलाई चाहिँ त्यो व्यापार व्यवसाय, मलाई चाहिँ कुनै चाहिँ कृषि व्यवसायमा होइन कि मैले यो 5 वर्षको कार्यकालभित्र जुन प्रकारले तपाईँहरूले मलाई अभिमत दिनुभयो त्यसको चाहिँ निष्ठावान भएर, त्यसको म कर्तव्यनिष्ठ भएर मैले यहाँहरूको सेवा गराएप्रतिमा चाहिँ तल्लीन भएको छु। र जुन किसिमले ठिक छ त्यो क्वेसन उठाउँदैमा मैले अन्यथा मान्न सोध्न के अरे मैले सोधिनँ। छिटफुट रूपमा कतैबाट चाहिँ त्यो क्वेसन आउन स्वाभाविक पनि हो, त्यो आएको मैले अन्यथा अर्थ पनि लाउँदैन। मलाई लाग्छ जहाँसम्म लाग्छ मैले 7 नम्बर जनताको मन जित्न सफल भएको छु हरेक दृष्टिकोणबाट। चाहिँ म मेरो वडामा करिब करिब 64 प्रकारका 63-64 प्रकारका मैले सिफारिस गर्नुपर्छ, त्यो सिफारिस मैले चाहिँ गरिराखेको छु। सायद मेरो वडा कार्यालयमा कर्मचारी नभए पनि मैले आफै त्यो सिग्नेचरको चाहिँ मैले आफै पनि लेखेर मैले सेवा गर्नलाई सेवा दिइराखेको छु। र अर्को कुरा उठिराखेको छ वडा कार्यालय सेन्टर पोइन्टमा भएर भएन भन्ने कुरा चाहिँ हाम्रो रामकुमारजी के अरे बाबुले पनि राखेको कुरा छ। स्वाभाविक रूपमा वडा कार्यालय सेन्टर पोइन्टमा भएको छैन, त्यो मैले चाहिँ महसुस गर्नुपर्छ। त्यो चाहिँ किन भएन कसो भएन भन्ने कुरा गर्दै जाँदाखेरि यसको कुरा मैले क्लियर के पार्न चाहन्छु भने हामी पहिले हाम्रो नगर जति पनि वडाबाट सेवाग्राहीलाई सेवा प्रदान हुने कुराहरू नगरपालिकाबाटै हुन्थ्यो। हामी निर्वाचित भएर आइसकेपछि हामी चाहिँ 6 नम्बर वडा र 7 नम्बरको वडा कार्यालय कोटबारामा नै हामीले स्थापना गर्ने निर्णय गऱ्यौँ र त्यहाँ स्थापना भयो। त्यसपछि हामी चाहिँ 75तिर वडा कार्यालय अब अलिकति सेन्टर पोइन्टमा जनताको पाइक पर्ने ठाउँमा लैजानुपर्छ भनेर अलिकति हाम्रो वडा कार्यालयमा छलफल भयो, बहस भयो र हामीले अलिकति चाहिँ निवेदनहरू पनि माग्यौँ। निवेदन माग्दै जाँदाखेरि निवेदन टाट्केबाट पनि गयो। त्यसपछि चाहिँ हाम्रो चाहिँ कुर्ला चौर भन्ने स्थान छ त्यहाँबाट पनि गयो अनि चौबारीबाट पनि गयो। अलि चाहिँ कुरा के भयो भने अलि हामी त्यो बिचमा हाम्रो के अरे अलि हामी सही निर्णयमा पुग्न सकेनौँ र कहाँ राख्ने के गर्ने भन्ने कुरा अब चाहिँ त्यो क्लियर हुन सकेन। तर मलाई लाग्छ 2076 सालमा मैले चाहिँ वडा कार्यालय वडाका जनप्रतिनिधि त्यसपछि गएर मेरो वडा 7 नम्बर वडाका सबै राजनीतिक दलका चाहिँ प्रमुख नेताहरूलाई बसालेर एउटा अब चाहिँ वडा कार्यालयको निर्णय क्लियर गर्नुपर्छ भन्ने कुरा मलाई लागेको हो। तर भइदियो कुरा के भने अलिकति विडम्बना 2076 के अरे चैत्र 11 गते जुन कोरोनाको सङ्क्रमणको महामारीले गर्दाखेरि ती कुराहरू हामीले निर्णय गर्न सकेनौँ र बिचबिचमा यही कुराले गर्दाखेरि यो चाहिँ सफल हुन सकेन। मलाई लाग्छ जे होस् हामी टाढा भए पनि जे भए पनि वडा कार्यालय सेन्टर पोइन्टमा भवला नहोला तर पनि जनतालाई सेवा दिने कुराबाट हामी टाढा छैनौँ, नजिकबाट सेवा दिएका छौँ। यस माने मैले यहाँहरूलाई यही कुरा विश्वास गर्न चाहेँ। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। यो वडा कार्यालयमा कर्मचारी अभावको विषयमा शिवराज देवकोटाले राख्नुभएको प्रश्नको जवाब मैले नगर प्रमुखज्यूसँग माग्न चाहेँ। यो कर्मचारी अभाव रहेछ, कसरी सेवा प्रवाह गर्दाखेरि त एकदमै धेरै असर वा समस्या झेलिरहेको छ यो वडाले। यो कर्मचारी व्यवस्थापनमा नगरले के गरेको छ?
यसको क्वेसन त हाम्रो शिवराजजीले आज उठाइदिनु भयो। हामी वैशाख 30 को नजिकमा छौँ। यो क्वेसन मलाई उठाइदिने मान्छे 2 वर्ष अगाडि भइदिएको भए म कति आभारी हुन्थ्यो होला। किनकि बागचौर नगरपालिका यस्तो नगरपालिका हो, आज हामी 2 जना थायी कर्मचारीले 12वटा वडा चलाएर दिन गुजारेको अवस्था। अहिले मात्रै 2 जना थायी वडा सचिव आएर 4 जना वडामा थायी सचिव र 12वटा वडा 8वटा वडामा अहिले पनि हामीले करार सामाजिक परिचालकबाट सामान्यतया हामीले सेवा प्रवाह गरिरहेका छौँ। बागचौर नगरपालिका यस्तो नगरपालिका हो जहाँ अहिले निमित्त प्रमुख प्रशासकीय अधिकृतले काम चलाइरहनु परेको छ। हाम्रो त्यहाँको मुख्य प्रमुख प्रशासकीय अधिकृत हामीले पाउन पाएका छैनौँ, मलाई दुःख छ। यो कुरा उहाँले क्वेसन उठाउँदा ठिकै हो, जनताले धेरै ठाउँमा दुःख पाउनु भएको छ, पीडा छ। हामी चाहन्थ्यौँ त्यही। अर्को हामी के पनि चाहन्थ्यौँ भने आज लोकसेवा आयोगबाट पास भएका विद्यार्थीहरू दार्माबाट यतिजना पास भए, कोही चाहिँ प्रमुख प्रशासकीय अधिकृतका नाम लेखाले, कोही कपुरकोटमा गए, कोही दार्मामा गए, कोही अहिले सिद्धकुमाखमा छन् भन्दै गर्दा बागचौर नगरपालिकामा यतिजना पास भए, त्यो पनि 7 नम्बर वडाबाट यतिजना पास भए भनेको भए मेरो गर्वले छाती कति फुट्थ्यो होला। बागचौर नगरपालिकाका 12वटै वडामध्ये अन्त्यबाट धेरै पास भयो भनेको भए कति हुन्थ्यो होला। एउटा कम्तीमा एउटा कर्मचारी पनि थाहै हुँदैन, कति पीडा छ। शिक्षा क्षेत्रमा ठुलो लगानी हुन्छ, लगानीको परिणाम निकालिँदैन, ठुलो पिर छ मित्र। सायद शिवजीले राखे जस्तै कुरा सबैको दिल दिमागमा बसेर दिउँसभरि क्यारम बोर्ड खेलेर, दिउँसभरि तास खेलेर, दिन दहाडै जाँच खाएर बाटोमा लठारिनुभन्दा राम्रो तयारी गरेर यहाँका युवाहरूले हाम्रो कार्यकाल त यस्तै बित्यो बित्यो, आगामी आउने कार्यकालका निमित्त आगामी 5 वर्षका निमित्त बागचौर नगरपालिकाका जति मान्छेले लोकसेवा दिन्छन् त्यहाँ आज इन्जिनियरहरू यति पास भए, यहाँ खद्दारहरू यति पास भए, प्रमुख प्रशासकीय अधिकृत यति पास भए भनेपछि शिवजीले क्वेसन उठाएको क्वेसनले कसरी भारी मन होला नगरपालिकाको, कति भारी मन होला यहाँका नगरवासीको। सायद लाग्छ बागचौर नगरपालिकाको 7औँ वडामा जाँदाखेरि 2401 जना मतदाता सङ्ख्या भएको ठाउँमा तपाईँहरू अटाई खटाई हुनुभएको छ। त्यहाँ तपाईँहरू क्वेसन राख्ने मात्रै होइन, आफ्नो कर्तव्य कति पुरा गर्नुभयो मित्र। तपाईँहरू आफ्नो कर्तव्य पुरा गर्नुहोस्, लोकसेवा आयोगमा पास गर्नुहोस्। हामी वैशाख 30 गते विदाई भएर जाँदै गर्दा पनि अलि राम्रा थायी कर्मचारी हुने मेयर साहबलाई ल्याउने आँट गर्नुहोस्। सकिएछ भने, सकिएन भने बाँकी कुरा फेरि गरौँला।
नमस्कार, म मोहन ओली, बागचौर नगरपालिका वार्ड नम्बर 7 वासी। मैले एउटा क्वेसन गर्न खोजेको कुरा के छ भन्दाखेरि अन्य क्वेसनहरू आइसकेको छ। यो विद्युतको कुरामा विद्युत यो चाहिँ बाटोको ट्र्याक ओपन जस्तै हो कि जस्तो मैले शङ्का मानिरहेको थिएँ। यो विद्युत चाहिँ जो बागचौर नगरपालिका 7मा जुन विद्युत विस्तार हुँदै गऱ्यो, तर यो विद्युत विस्तार हुँदा चाहिँ यो पुरा कार्यालय केन्द्रित विद्युत भयो क्या। जस्तो म त्यो जो विद्युतको लाइन भएको बासिन्दा हो र त्यहाँको मान्छे हुँ, मेरो घरको नजिकमा पोल चाहिँ छ, विद्युत पनि अब भइरहेछ, तर मैले विद्युत बालेको छैन, वडा कार्यालयमा विद्युत बल्छ क्या। त्यो लाइनमा म बासी मान्छे हुँ। अनि यो तल चाहिँ टाट्केमा पहिला विद्युत उद्घाटन भयो, टाट्केमा चाहिँ केही भएन कि वडा कार्यालय केन्द्रित गरेको भए पहिले वडा कार्यालयमा केन्द्रित हुनुपर्थ्यो। अनि म बिचकोलाई चाहिँ विद्युत किन बल्ने होइन, म त बाटो जस्तै ट्र्याक होला, आइजालो त पालो भने त्यसले पनि पालो आएन। अब यो चाहिँ प्रश्न पारिदिनु होला एउटा कुरा। अर्को कुरा हाम्रो भर्खरै आउनुभएको सदस्यले त अलिक कुरा एउटा कुरा त अलिकति प्रश्न पारिदिनु भयो, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहेँ मैले। र मैले काम गरेको छु र अब तपाईँहरूको भन्ने कुरा पनि गर्नुभयो। यस्तै गरेर अबको वडा अध्यक्ष, अहिलेको वडा अध्यक्ष, अब वडा सदस्यहरूको के छ त्यो जिज्ञासा, कस्तो काम गर्नुभयो र अब जनतामा के आउनुहुन्छ, एउटा त्यो पनि क्वेसन सोध्न चाहेँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले यो बाटोको विषयमा त सबै साथीहरूले जोडिराख्नु भएको छ, सिफारिसको विषयमा जोडिसक्नु भएको छ। अब यति राखौँ है कुरा, अब भइगयो त्यो। यो हाम्रो बागचौर नगरपालिकाकै सेरोफेरोमा पर्ने हाम्रो यो मखलाम टाकुरामा चाहिँ यो टावर चाहिँ निर्माण भइरहेछ। यो कहाँबाट निर्माण भयो, के भयो, यो सुचारू के भएन भने दैवेल खाने के भयो यो पनि जान्न चाहन्छु मैले। यो कहाँबाट बजेट पऱ्यो, कसरी आयो, यो केही जानकारी पनि छैन मलाई। अत्तो पत्तो म दुईचोटि गएँ त्यहाँ, अहिलेसम्म के मुसो परिरहेको छ, त्यो दैवेल खाने के भयो, त्यो कुरा पनि राम्रोसँग राखिदिनु होला। अनि मेयर साहबले त अब कुरा सबै सर्लङ्ग राख्नु भएको छ, अब जनतासँग मैले यसो यसो काम गरेँ भन्ने कुरा छ। अब फेरि पनि के छ त, जनतामा आउने सम्भावना राख्नु भएको छ कि अब के छ, त्यो कुरा पनि प्रश्न पार्नु होला त मैले अलि। ल धन्यवाद।
नगर प्रमुखज्यू, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। तपाईँ केन्द्रित नगर प्रमुख केन्द्रित प्रश्नहरू आए। मोहनलाल ओलीले यो विद्युत विस्तार सडक विस्तार जस्तै हो कि एक ठाउँबाट बिस्तारै बिस्तारै छोएर अर्को ठाउँ जाने? उहाँले चाहिँ के भन्नुभयो भने अब उहाँको ठाउँमा नबलेर सिधै वडा कार्यालयमा बल्यो, उहाँको घरमा बत्ती बलेन तर वडामा चाहिँ बत्ती झिलिमिली छ होइन? यो कुरा उठाउनु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
यो वडामै झिलिमिली भए त बत्ती छैन जस्तो लाग्छ, के क्वेसन कता कताबाट आयो। यो पहिला बत्तीको सन्दर्भमा यस्तो, विद्युतको सन्दर्भमा खास यहाँ 7 नम्बर वडावासीले बुझ्ने कुरा, जति तपाईँहरू प्रश्न उठाउन तयार हुनुहुन्छ, म पटक पटक तपाईँहरूलाई योजनाहरूमा भन्ने गरेको के भने योजना कार्यान्वयन हुँदै गर्दा योजना सही ढङ्गले कार्यान्वयन भयो कि भएनन् त्यहाँका जनताहरू सधैँ खबरदारी गरिराख्नुहोस्। तपाईँहरूलाई भनिराखेको प्रश्न मैले यो हो, जहाँ विद्युतको योजना कार्यान्वयन भयो, 14 लाखको बजेटको विद्युतको योजना कार्यान्वयन हुँदै गर्दा त्यसको पोलको अन्तर कति राखिएको थियो त तपाईँहरूले भन्नु भएन। 14 लाखको बजेट थमननाथ योगीद्वारा गरिएको काममा जहाँ 6वटा पोल नपुगेर हामीले वडा कार्यालयलाई टार्गेट गराएर गराइएको काममा त्यो कति वर्ष हामीले समस्या झेल्न पर्यो। तपाईँले विद्युतको काम कार्यान्वयन गर्दै गर्दाको पीडा पनि बुझ्नुहोस्। विद्युतको बजेट नगरपालिकाले बजेट छुट्याएर नगरपालिकाको पूर्ण बजेट कार्यान्वयन भइसकेपछि हामीले उद्घाटनको लागि पनि जिल्ला विद्युत प्राधिकरणबाट अनुमति लिएर मात्रै हामीले उद्घाटन गर्न पाउँछौँ। जो 6वटा पोलका कारणले हालसम्म हामीले वडा कार्यालयमा विद्युत उद्घाटन गर्न सकेनौँ। यहीँका मान्छेले प्रश्न गर्नुहुन्छ, यहीँका मान्छेले प्रतिप्रश्न गर्नुहुन्छ, म यही कुरा बुझ्दिनँ। अघि एउटा मान्छेले भन्नुहुन्छ हाम्रा वडामा विद्युतको पोल गाडिरहेको छैन भन्नुहुन्छ, एउटा मान्छेले भन्नुहुन्छ वडा कार्यालयमा बत्ती गयो म्यागती किन बल्दैन। यो कुन वडा हो मैले त्यही चिन्न क्या, म कुन वडामा प्रश्न उत्तर गरिरहेको छु, मलाई जनतासँग जनप्रतिनिधि कार्यक्रममा कुन वडामा आएको छु मैले थाहा नपाएपछि फेरि लेखिदिनु होला मित्र फेरि। त्यस कारण कुरा कहाँनिर हो भने हाम्रो लक्ष्य भनेको यतिखेर विशेष गरेर वडा कार्यालयलाई टार्गेट गरेरै 12वटा वडाका वडा कार्यालयमा बत्ती पहिला विस्तार गर्ने, नम्बर 1। नम्बर 2 मा के गर्ने, बत्ती विस्तार गर्दा हामी कसैको घर बस्तीमा होइन कि विशेष गरेर साबिकका वडा, साबिकको हाम्रो कोटबारा गाविसको 9वटा वडामा 9वटा वडा छुनु पर्यो। हामी टोल छँदाखेरि 20 करोड बजेट हामीसँग अहिले भएन। हाम्रो लक्ष्य भनिसकेपछि हामीले छुट्याइने बजेटबाट बत्ती बाल्दाखेरि के हुनु पर्यो भने यो वडामा हाम्रा कतिवटा पर्छन्, 5वटा पर्छन् नि वडा, 5वटा वडामा बत्ती पुग्नु पर्यो। जस्तै 8 9मा बत्ती पुग्न पर्यो, टोलमा घरमा भएन, त्यो छोइदिनु पर्यो कि हामीले लक्ष्य राखेको कुरा। पहिलो 12वटा वडामा कहाँ बल्यो भन्नुभयो, हामीले थाहा पाएन कि उहाँका फेसबुकमै लेख्यो भनिदिनु भयो, कति मिठो क्वेसन सोधिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद छ, रातभरि मजासँग सुत्नु होला। मैले वडा कार्यालयमा पुर्याउने भनेको छु, वडामा भने घर घर पुर्याउनु त उहाँ अलि उहाँ 3 पटक मेयर लडाए पनि सक्नु, उहाँको कुरा त 3 पटक मेयर लडे पनि हुँदैन, उहाँ त उहाँका यिनी क्वेसनले त उहाँ 3 पटक लडे पनि सक्नुहुन्न मेयर, 15 वर्ष सक्नुहुन्न उहाँले, मैले उहाँको क्वेसन सोधेको हिसाबले। त्यस कारण कहाँनिर उहाँको जो मोहनजीले क्वेसन उठाउनु भएको छ हाम्रो कार्यालय केन्द्रित नै हो पहिलो कुरा, अहिले वडा कार्यालय केन्द्रित हो। अस्ति जहाँ खारामा बलेको बत्तीको सन्दर्भमा हामीले के गर्यौँ भने यहाँका साथीहरूले यहाँ तयारी छ भनेर यहाँको उपभोक्ता समितिको अध्यक्षले तिनेर त्यस दिन हाम्रो एउटा के थियो उज्यालो अभियान भनेको मैले चाहेको त्यस दिन 5वटा वडामा बत्ती बाल्ने, के बाल्ने, पहिलो 6 नम्बर वडामा उद्घाटन, 4 नम्बर वडाका 3 ठाउँमा उद्घाटन, 12 नम्बर वडामा उद्घाटन, 11 नम्बर उद्घाटन र यहाँ चाहिँ 7 नम्बर वडामा उद्घाटन गर्ने भनेको माथि नसकिने भयो मेरो साथ त्यति मात्रै भयो भने सुई दाबिदिनुहोस् भनेर दाबियो। तर खास हाम्रो लक्ष्य के थियो, वडा कार्यालयमै बत्ती बाल्ने हो। वडा कार्यालय भने त तपाईँ वडा कार्यालय कहाँ थियो, एउटाले क्वेसन सोध्नुहुन्छ क्षितिज मल्ला घरलाई एक लेख्यो त्यहाँ वडा कार्यालय किन बनाइयो पनि भन्नुहुन्छ, अर्काले त्यहाँ बत्ती किन बाल्यो भन्नुहुन्छ, क्षितिज मल्लले तलिभाइ नल्याउने पनि भन्नुहुन्छ, मजा वडा अध्यक्षले पनि गरोस् क्या। यो त वडा अध्यक्ष किनभने म वैशाख 30 गतेसम्म त मेरै सहयोद्धा हो, म अघि राजीनामा दिएँ भने मात्रै हो, त्यो बेलासम्म त सहयोद्धै हुन्छ, नेपाली कहाँ भने मेरै मान्छे हो क्या लाएर जनप्रतिनिधि हो। त्यहाँ अब तपाईँहरूले उठाएको क्वेसनको उत्तर हामीले कहाँबाट दिने, हाम्रो कार्यालय केन्द्रित नै हो यतिखेर। त्यसकारण विद्युत अब विस्तार के हुन्छ, टोल केन्द्रित बस्ती केन्द्रित हुन्छ। अर्को उहाँले उठाउनु भएको छ,
मखलामको यो टावरको कुरा गर्नुभयो उहाँले, मखलाममा टावर बनेको रहेछ, यो कहिले सुचारू हुन्छ, कसले बनायो, किन बनायो भन्ने खालको अनभिज्ञता प्रकट गर्नुभयो। यो खास कसले बनाएको?
कहाँ बनाएको छ मलाई पनि थाहा छैन, म पनि अनभिज्ञ छु। पहिलो कुरा तपाईँहरूले के बुझिदिन पर्यो भने स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई अख्तियार कति दिएको छ। हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हामीले हाम्रो अधिकार क्षेत्र कति हो, शिक्षा, त्यो पनि उमाविसम्म, स्वास्थ्यको पिएचसीसम्म, 1500 हस्पिटल भएको पिएचसीसम्म हामीले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रसम्म हाम्रो हस्पिटलका 1500 हस्पिटलसम्म सञ्चालन गर्न सक्ने हाम्रो अधिकार। त्यसपछि गएर हामीलाई के पशु कृषि यति 4वटा भन्दा बढी दिएको छैन। हुलाक्कै माथि मान्छे हुन्छ, त्यो हाम्रो अधिकारको छैन। वनको मान्छे छ थर्काउँछ, सामुदायिक वन उपभोक्ता समितिमा पैसा उठाउँदै यहीँ बसिहाल्यो भने कसैले कप्ल्या कुप्लो होला, सके वडा अध्यक्ष कहीँ कहीँ कहाँ हुनु होला, अझै पनि अझ हिजो कहाँ एकमा विवाद परेको थियो भनेको थिएँ। त्यहाँ मेरो कुरा मेरो हाम्रो अधिकारभित्र छैन। यो त झन् क्या हो, सञ्चार मन्त्री को हुनुहुन्छ अहिलेका उहाँलाई सोध्नु होला, यो क्वेसन मलाई होइन, यो केन्द्रबाट बनेको योजना हो भन्न सुनेको छु। मसँग सम्पर्क केही भएको छैन। बरु हामी त्यो बन्न लागेको छ अरे भन्ने सुन्छ। यता 7को वडा अध्यक्षले पनि मेयर साहब जसरी भए पनि त्यहाँ जाने हो, मखलाम टावरै जाने हो, पदमार्ग बनाउने भन्नुभयो र उताबाट हामीले कुन्यावटाबाट त्यहाँ पदमार्ग बनाउने भनेका छौँ। हामीले यता 9को वडा अध्यक्षले पनि होइन मेयर साहब भन्नुभयो र त्यहाँ माथि पर्लेकबाट माथि त्यहाँ मखलाम जाने भनेका छौँ। टावर बनाएको मान्छेको हो, सूचना सञ्चार मन्त्रालयलाई माथि भए सोध्नु होला, यो मसँग सम्बन्धित छैन, म हुन्छु उतै सोध्नु होला, मसँग सम्बन्धित छैन।
नगर प्रमुखज्यू, उहाँले अन्त्यमा चाहिँ एउटा जिज्ञासा पनि राख्नु भएको छ, अब फेरि मेयरमा उठ्नुहुन्छ कि उठ्नुहुन्न भन्ने कुरा गर्नुभएको छ। अब बताइदिनुहोस् यहाँ उपस्थित हुनुभएका यहाँका वडा बासिन्दाहरूलाई, तपाईँ मेयरमा उठ्ने कि नउठ्ने? उहाँहरू त एकदमै तन्तयार हुनुहुन्छ जस्तो लाग्यो मलाई तपाईँलाई जिताउनुको लागि।
अब यो यस्तो म यो 7 नम्बर वडातर्फै हेर्दाखेरि त उठ्ने जस्तो देखिनँ मैले। म खास यहाँ आएर उठ्दाखेरि उहाँहरूले नगर प्रमुख तयारी बनाए जस्तो लाग्यो होइन। तपाईँहरूको नगर प्रमुख कता हो क्या हो होइन, बनाउनु होला केही कसैलाई होइन। कुरा आफै बुझ मायाले पनि भन्छु म कसैलाई होइन, कुरा आफै बुझ मायाले पनि भन्छु म होइन। त्यसकारण हो त केही काम भएनन् भन्नुभएको छ। यो कामलाई मैले के भनेको छु बुझ्नु भएको छ? अब हाम्रो ओमकारजीले पनि यसो हिन्ट दिइहाल्नु भयो नि, सायद वडा अध्यक्षले बिच बिचमा भन्के मेरो साहब भन्नु कोट्याउनु भएको छ मलाई यहाँ। सकभर हामी सबै आउँछौँ क्या, मिलेसम्म सबै आउने हुन्छ। त्यसपछि अहिले गरेका काम हामीले के सोचेका छौँ भने, हामीले व्यापारी यहाँ धेरै हुन्छ, बजारमा भएको छौँ। बजारमा पहिले के हुन्छ, बयाना बट्टो, यो बयाना बट्टो हो अहिले भएको काम। अब हेर्दाखेरि योजनामा सरकारी काममा के हुन्छ, यो पेस्की, पहिलो चरणमा हुने के हुन्छ पेस्की। गाउँले भाषामा के हुन्छ, पहिलो उमेर अवस्थामा के अलिक कलिले उमेर, त्यसलाई भन्छ साइमसु। यसलाई मैले अहिले साइमसु भनेको छु। यो साइमसु लागेको हुनाले खासै बिहा त 5 वर्षपछि गर्ने मान्याउ छु। तर दुला कस्तो मान्नुहुन्छ तपाईँहरू? दुला गतिलो मान्नु भएको छ भने यो मेरो साइमसु हो, सायद यो शेरबहादुरको पनि साइमसु होला जस्तो लाग्यो, ओमकारको त पक्का साइमसु भए जस्तो लागेको। त्यो साइमसु योको पनि पक्का हो। त्यसकारण यो साइमसु पक्का हो। दुला छान्ने जिम्मा तपाईँहरूको। साँच्चीकै विवाह 5 वर्षपछि हेर्नुहोला, तपाईँले बिहा के देख्नु भ्याउँछ र? साइमसुमा कति हुन्छ, चोक्टै त हुन्छ। त्यसकारण अहिले गरे विकास चोक्टै हो। त्यसकारण यो गरे अहिले साइमसु हो। साँच्चीकै बिहा तामझामसहित गऱ्यौँ भने टोल टोलमा बत्ती, बाटो स्तर वृद्धि, बाटो कालो पर्ते, शिक्षा स्वास्थ्य खानेपानी सब ठाउँमा दुला पक्का। अनि कुरा त्यो हो, बिहा गर्ने नगर्ने लगाइएको साइमसु, यो जिम्मेवारी तपाईँसँग। यो बारेमा यति।
हस्, म यहाँसँग एकछिनमा आउँछु। वडाज्यू, हामी कार्यक्रम जनतासंग जनप्रतिनिधिको अन्त्यमा आएका छौँ। अन्त्यमा समग्रमा यहाँको कार्यकाल कस्तो रह्यो, कार्य अनुभव कस्तो रह्यो, जनताको सेवामा लाग्दै गर्दा कस्तो महसुस गर्नुभयो?
सुरुवातमा त हामी नयाँ थियौँ, नयाँ हुँदै गर्दाखेरि अब चिजवस्तु नयाँ थियो, अलि अब हामी अभ्यासमै कर्म रह्यौँ। तर पनि के भइदियो भने अब सुरुवातमा जे जस्तो समस्या भए पनि बिचमा अभ्यास गर्दै जाँदाखेरि अब हामी सबै कामको हिसाबले हामी चाहिँ अब अलि सफल भएका छौँ। किन त भन्दाखेरि हाम्रो नगरपालिकाको उपमेयर साहब, मेयर साहब पार्टीले फरक भए तापनि हाम्रो 7 नम्बर वडालाई हेर्ने दृष्टिकोण फरक भएन। र त्यसै गरी मेरो समग्रमा मेरो 7 नम्बरका जति सहपाठी जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको हाम्रो बिचमा कहिले पनि त्यो किसिमको आग्रह पूर्वाग्रह भएन। मलाई लाग्छ मैले यो 5 वर्षको कार्यकालमा बागचौर नगरपालिकाका सबै कर्मचारी मित्रहरू, त्यसै गरी 7 नम्बरका जनताहरू र त्यसपछि गएर हाम्रा आदरणीय जनप्रतिनिधिहरूको सबैको बिचमा एउटा समन्वयकारी भूमिका निर्वाहेर मैले चाहिँ काम गरेको छु। र त्यो बिचमा मलाई कुनै किसिमको त्यो एउटा किसिमको विवादित अवस्था नआएको हुनाले म गर्वका साथ म चाहिँ खुसी छु, हर्षित छु। र पुनः पुनः हाम्रो कार्यकाल अन्त हुँदैछ र फेरि पनि यहाँहरूले यस्तै किसिमको चाहिँ मलाई चाहिँ अवसर दिनुभयो र मैले त्यो चाहेँ भने फेरि मेयर साहबले भने जस्तै गरेर यो बागचौर नगरपालिका 7लाई फेरि पनि हाँकेर एक पटक चाहिँ अब फेरि अलिकति कायापल्ट नै गराउने सोचिएको छ। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। नगर प्रमुखज्यू, आज हामी बागचौर नगरपालिकाको 7 नम्बर वडामा आएर जनतासंग जनप्रतिनिधि छायाङ्कन गऱ्यौँ र हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। यहाँका स्थानीयहरूलाई, यहाँका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म यहाँका वडावासीहरूलाई विशेष गरेर अन्त्यमा के भन्छु भने, हामीले जुन प्रतिबद्धता गऱ्यौँ, प्रतिबद्धता पुरा गर्न सकेनौँ, त्यसमा हामी सरी भन्न चाहन्छौँ। त्यो हाम्रो मात्र समस्या थिएन, हामीसँग भएको आवश्यक जनशक्ति हामीले पाएनौँ, आवश्यक सोचेअनुसारको बजेट पाएनौँ, त्यसले सोचे जस्तो विकास काम पनि गर्न सकेनौँ। त्यसकारण जनताहरूले जुन आशा अपेक्षा गर्नुभएको थियो त्यो अनुसारको, तर केही भएन पनि भएन भने जस्तो सबै भएको पनि होइन। त्यसकारण जनताहरूलाई म के अनुरोध गर्छु भने, तपाईहरुले सोचे जस्तो काम गर्न नसकेर तपाईका निर्वाचित जनप्रतिनिधिहरूले कुनै ठाउँमा बदमासी गर्नुभयो कि गर्नु भएन, नजिकबाट खबरदारी गर्ने जिम्मा तपाईहरुको हो। तर मात्रै 7 नम्बर वडामा आउँदाखेरि आज मैले एउटा मात्रै अलिकति दुखेसो पोख्न पर्ने भयो। मेरा सामान्यमा दुईटा कुर्सी खाली थिए, तीनटा कुर्सी, अहिले एउटा कुर्सी भरिया छ, दुईटा कुर्सी खाली छन्। कुरा आफै यहाँका मान्छेले बुझमाइहाले होइन, त्यो बुझ्नुहुन्छ, मैले भन्नु धेरै छैन। त्यसकारण निर्वाचित जनप्रतिनिधिको भूमिका के हुन्छ? निर्वाचित जनप्रतिनिधिको भूमिका चाहे त्यो वडा सदस्यको ठाउँमा वडा सदस्यको भूमिका आफ्नो हुन्छ भने वडा अध्यक्षको ठाउँमा वडा अध्यक्षको भूमिका आफ्नो हुन्छ, नगर उपप्रमुख नगर प्रमुखको भूमिका हाम्रो आफ्नो ठाउँमा छ। यो कारणले अलिकति आफ्नो ठाउँमा भूमिका यहाँको साथीहरूले कति गर्नुभयो, जुन प्रकारले जो आशा अपेक्षा सोच्नु भएको थियो त्यो हुन सकेन कि भन्ने लाग्छ। 7 नम्बर वडावासीलाई मेरो कुरा के हो भने छिट्टै छिट्टै अब आउने निर्वाचनमा वडा कार्यालय निश्चित ठाउँमा भएको जुन नेतृत्व आउला त्यो नेतृत्वले वडा कार्यालयको बजेट छुट्याई तामझामका साथ हामीले वडा कार्यालय बनाउने मात्रै होइन, वडा कार्यालय उद्घाटन गर्ने पनि र केन्द्र निर्धारण गर्न पनि म यहाँका वडावासीलाई विनम्र अनुरोध गर्छु। आगामी हाम्रा यस्ता कार्यक्रमहरू चलाउँदै गर्दा यहाँहरूको उपस्थिति पनि विगत जस्तो न्यूनै, अहिलेको जस्तो पनि न्यूनै हुने छैन। जहाँ 2401 मतदाता सङ्ख्या भएको ठाउँमा आजको उपस्थिति यो र जहाँ 1250 मतदाता सङ्ख्या भएको ठाउँमा मतदाता सङ्ख्या 1/4 त्यहाँ आउँदाखेरि अलिकति हाम्रो पुग्यो, कति पुगेन। हुन त ठिकै हो, सबभन्दा ठुला सबभन्दा राम्रा मान्छे जन्मिएका, राजनीतिक नेता जन्मिएका, सबै भद्र भलाद्मी जन्मिएका वडा हो यो, धेरै सक्षम हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, हामी त किरै हौँ, के छ र। तर तैपनि कृपया तपाईँहरू आगामी दिनका कार्यक्रममा यसरी सानो उपस्थिति नभइदिनु होला। अर्को कुरा तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूले चाहे जस्तो जो सोच्नु भएको थियो व्यवस्था अनुसारको अवस्था हामीले बदल्न सकेनौँ। किन सकेनौँ? सीमित बजेटकै कारणले। अर्को कुरा हामीले भने जस्तो काम गर्न सकेनौँ। हामीले 5 वर्षमा 2 वर्ष मात्रै काम गऱ्यौँ। 1 वर्ष पार्टी कहिले यता कहिले उता, त्यो भित्रका पनि कम्युनिस्ट पार्टी, त्यो भित्रका कम्युनिस्ट पार्टी, जो कम्युनिस्ट पार्टी हिजो एउटै, अहिले 3टा पार्टी, भोलि 4वटा पार्टी हुने कि 5वटा पार्टी हुने कि भने यहाँ 4वटा पार्टी भएको छन्। हिजो चुनाव लड्ने बेला 3टा पार्टी एउटै भएर तीनटा पार्टीलाई एक ठाउँमा चुनाव लड्ने बेला मेरो हैरान भएर 1 वर्ष त्यसमा गयो, 2 वर्ष कोभिड-19ले गयो, 2 वर्ष मात्रै काम गरेर तपाईँहरूसँग आउँदै गर्दा काम पुरा नभएको जस्तो मान्नु भएको छ। उल्टा सुल्टा क्वेसन सोध्नु स्वाभाविक हो, मैले अन्यथा मानेको छैन। यसका निमित्त मैले तपाईँलाई के भने कर्मचारीको न्यूनता, कर्मचारीको अभाव, बजेटको अभाव, सबैका कारणले काम गर्न नसकिसकेपछि जनताले अलिक काम गर्न नसकेको जस्तो सोच्नु भएको छ, यो कुरा स्वाभाविक हो। अन्त्यमा मैले फेरि पनि भने आजको जनतासंग जनप्रतिनिधि कार्यक्रममा पहिलाको तितो, पहिलाको ठोकाठोक त्यो धेरै राम्रो, अहिलेको लास्टको मिठास धेरै खुसी। त्यसकारण नगर प्रमुखले कतै भनेको कुरामा कतै दुःख लागेको भए दुःख नमान्नु सरी भन्न चाहन्छु, किनकि यो अन्तिम अवस्थाको तपाईँको हाम्रो झरल फरल गर्ने कुरा थियो, 5 वर्षको झरल फरल हो। अब त हाम्रो के छ र? आज पो तपाईँको अध्यक्षज्यू, मेयर साहब, जेठेक लोकमानजी, शेरबहादुरजी, ओमकारजी, हामी त जीमा जाँदैछौँ। त्यस कारण किन तपाईँ हामीले धेरै गर्नु छैन। यिनी कुर्सी हाम्रा थाहै पनि होइनन्, त्यताबाट क्वेसन सोध्ने मान्छे यता आयो बेला हामी पनि क्वेसन सोध्ने त्यता भइदिउँला। हामी के होला भने आज प्रमुखज्यू भयो होला, त्यता भए प्रमुखज्यू हजुर भइदिनु होला। आज यो हाम्रो प्रश्न उत्तर कार्य जो हाम्रो जनतासंग जनप्रतिनिधि कार्यक्रम चल्यो, यसमा यताका कुरा यता, उताको कुरा यता चल्दै जाँदाखेरि कतैको आत्मा कालो निलो मैलो नभएर खुल्ला दिलका साथ तपाईँहरू गइदिने र यो नगर प्रमुख पनि जति छ कुरा बाहिरै भनेर राख्ने हो, भित्र डल्लो पारेर त्यो पिलो बनाएर राख्ने मान्छे होइन। मलाई लाग्छ बाँदर त्यो हो जसले घाउ बन्यो भने कोट्याइ कोट्याइ त्यही घाउ बनेर बाँदर सिद्धिन्छ। वास्तवमा मानव त्यो हो, त्यस कारण विगत होइन, वर्तमान र भविष्यलाई सम्झन्छ र अघि लम्कन्छ। तपाईँहरू त्यो हो, त्यसको तपाईँको प्रमुख पनि त्यही हो। अघिनको कुरा होइन, अहिलेको कुरा हो। अहिलेको कुरा भनेको त्यो हो, 7 नम्बर वडामा आएका नगर प्रमुख, वडा अध्यक्ष, तपाईँहरूप्रति हामी उत्तरदायी छौँ। तपाईँहरूका अधुरा अपुरा काम जो छन्, समय परिस्थितिले साथ दिएछ भने तपाईँहरूसँगै फिल्डमा आउने, फेरि काम गर्ने, त्यो अप्सन मिलेनछ, कोही आएनछ भने त्यसलाई पनि सुझाव दिएर बाँकी कुरा गर भन्ने छौँ भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आजको कार्यक्रममा रहनुभएका जनप्रतिनिधिहरू बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकी, त्यसैगरी यस वडाका वडाध्यक्ष बागचौर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष शेरबहादुर घरती, वडा सदस्यहरू अङ्गेश्वर ओली र ओमकार ओली लगायत यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम जनतासंग जनप्रतिनिधिको आजको श्रृङ्खला यहीँ सकिएको छ। यो कार्यक्रम कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। कार्यक्रम उत्पादन युनिटसँगै क्यामेरामा दीपसागर भण्डारी, एसपी मगर र म योगराज विश्वकर्मा आज्ञा चाहन्छु। नमस्ते।
जनतासंग जनप्रतिनिधि।